च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियो एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न ठाउँबाट मेरो भिडियोलाई युट्युब च्यानलको मार्फतबाट वा फेसबुक पेजको मार्फतबाट हेरिरहनु भएको छ होला। सम्पूर्ण दर्शकहरूलाई आजको यस श्रृङ्खलामा, आजको यस भिडियोमा स्वागत गर्दछु। हजुरहरूले यस भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेरिदिनु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत २०८१ साल साउन महिनाको राशिफल, कुन कुन राशि हुँदैछन् त मालामाल, कुन कुन राशि हुँदैछन् त धनवान। आजको यस भिडियोमा साउन महिनाका ग्रह गोचर सहित साउन महिनाको एक महिनाको राशिफल लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। अब ढिलो नगरिकन आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ न त। सबैभन्दा पहिले साउन महिनाका ग्रह गोचरका बारेमा जानकारी लिउँ होइन त। साउन महिनाको सुरुवात मङ्गलबारबाट भएको छ। मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार यी चारवटा बारहरू साउन महिनामा पाप 5 दिन रहनेछन् र सूर्यको कर्कट राशिको भ्रमणबाट साउन महिनाको सुरुवात हुन्छ। साउन महिनादेखि त सूर्य दक्षिणायन पनि हुन्छन् है त। मङ्गल ग्रह मार्गी अवस्थामा उदय भएर महिनाभरि नै वृष राशिको भ्रमण गर्नेछ। बुध ग्रह 5 गतेसम्म कर्कट राशि र 5 गते पश्चात 22 गतेसम्म सिंह राशिको भ्रमण गर्नेछ र त्यसपछि फेरि नै कर्कट राशिकै भ्रमण गर्नेछ। बुध ग्रह 14 गतेसम्म मार्गी र त्यसपछि वक्री अवस्थामा रहनेछ। बुध ग्रह 21 गतेसम्म उदय हुन्छ, त्यसपछि अस्त हुनेछ। गुरु बृहस्पति ग्रह महिनाभरि नै मार्गी अवस्थामा उदय भएर वृष राशिको भ्रमण गर्ने नै छन्। शुक्र ग्रह 15 गतेसम्म कर्कट राशिको भ्रमण गर्नेछन् र त्यस पश्चात सिंह राशिको भ्रमण गर्ने नै छन्। कुरा बुझ्दै हुनुहुन्छ नि। शुक्र ग्रह महिनाभरि नै मार्गी अवस्थामा उदय हुनेछन्। शनि ग्रह महिनाभरि नै वक्री अवस्थामा उदय भएर कुम्भ राशिको भ्रमण गर्नुहुन्छ भने राहु र केतुको गोचर भने मीन र कन्या राशिमा महिनाभरि नै रहनेछ। अहिले मैले हजुरहरूलाई ग्रह गोचरका आधारमा यस महिनाका सम्पूर्ण जानकारी दिएँ भने अब साउन महिनाका महत्त्वपूर्ण दिनहरू कुन कुन छन् त? साउन महिनाको पहिलो महत्त्वपूर्ण दिनै साउनका सोमबारहरू हुन्। हजुरले साउनका सोमबारहरूमा भगवान शिवजीको आराधना त गर्न सक्नुहुनेछ। त्यसकारण गर्दाखेरि भगवान शिवजीलाई साउन महिनामा कसरी खुसी बनाउने भन्ने शीर्षकमा मैले भिडियो बनाएकै छु। त्यस भिडियोलाई म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, अवश्य पनि गएर हेर्नु चाहिँ होला है त। तैपनि अरू पनि महत्त्वपूर्ण दिनहरू रहेका छन्, तीलाई म बताउने छु। साउन 2 गते हरिशयन एकादशी, जुन हामीले तुलसी वृक्षारोपण गर्ने गर्दछौँ। साउन 6 गते गुरु पूर्णिमा यानि कि व्यास पूर्णिमा, हामीले आफ्ना मान्य गुरुजनहरूको श्रद्धा सुमन पनि गर्न सक्नेछौँ, श्रद्धाहरू व्यक्त गर्न सक्नेछौँ। र साउन 25 गते नाग पञ्चमी र यस दिन नागको पूजा आराधना गरिन्छ। नागको पूजा किन गरिन्छ त त्यस विषयमा पनि म भिडियो बनाउने नै छु। तसर्थ सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण जातकहरूले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ, केही भन्नुपर्ने कुराहरू छुटेका छन् भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा बताइदिन चाहिँ नभुल्नु नै होला। अब राशिको सुरुवात गरौँ न त। मेष राशि।
मेष राशिका जातकका लागि यो महिना अलिक चाँडो रिस उठ्ने सम्भावना लिएर आएको छ। रिसको कारणले गर्दाखेरि आफन्त आफ्ना साथीभाइहरू नै टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू पनि बिग्रिन सक्ने भएकाले मेष राशिका जातकले रिसलाई ध्यान दिनु आवश्यक चाहिँ रहन्छ है त। र मेष राशिका जातकको लागि यस महिना धन सञ्चय योग लिएर आएको छ। कार्यक्षेत्रमा पनि एकदमै राम्रो रहेको छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने काममा त एकदमै राम्रो न राम्रो रहेको छ। जग्गा जमिन वाहन यान किन्न वा बेच्न कोसिस गरिरहनु भएको थियो, किन्नलाई पनि शुभ समय रहेको छ, बेच्नलाई पनि शुभ समय रहेको छ। विद्यार्थी हुनुहुन्छ भने पढाइमा चाहिँ अलि ध्यान जाँदैन, पढाइमा मध्यम रहन्छ, पढाइमा विशेष ध्यान दिएर अगाडि बढ्न कोसिस चाहिँ गर्नु नै होला मेष राशिका जातकले। शत्रुले विभिन्न किसिमका मुद्दा मामला झै झगडा हजुरलाई फसाउन सक्छन्। हजुर पनि झै झगडामा एकदम हिँड्न मन लाग्ने, झै झगडा सुनेपछि जाउँ जाउँ लाग्ने पनीहरू हुन सक्नेछन्। तसर्थ झै झगडाबाट टाढै रहनुभयो भने यस महिना राम्रो हुनेछ। दाम्पत्य जीवन सुमधुर सुखी रहन्छ। हजुरलाई यो महिना आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ, धर्ममा ध्यान जान्छ, धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। काममा त बढुवाको सम्भावना लिएर आएकै छ र नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। इच्छा पुरा हुने कुराहरू पनि यो महिना हजुरलाई रहन्छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा परिरहन्छ र विलासिताको जीवनमा खर्चमा वृद्धि हुन सक्छ। अलिकति पैसाले नधान्न सक्ने हुन सक्ने भएकाले विलासिताको जीवनमा सकेसम्म खर्च नगर्नु नै होला। र वैदेशिक क्षेत्रमा जाने कोसिस गर्नुभएको थियो, जति गरे पनि भएका थिएनन्। अब यो महिना ट्राई गर्दाखेरि वैदेशिक क्षेत्रमा जानलाई त शुभ समय लिएर आएको छ मेष राशिका जातकलाई श्रावण यानि कि साउन महिनामा। वृष राशि, वृष राशिका जातकका लागि साउन महिनामा इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। इज्जत मान प्रतिष्ठाको वृद्धिको कारणले गर्दा हजुरको बोली बिक्नेछ। बोलीको प्रभावको कारणले गर्दाखेरि हजुरलाई काममा एकदमै सफलता मिल्नेछ। हजुरले जति कामहरू गर्नुहुन्छ काममा सफलतै सफलता हुन्छ। तर व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा विभिन्न किसिमका समस्याले सताउन सक्छ। तर तपाईँले हिम्मत हार्नु हुँदैन। हिम्मत हार्नु भएन भने ती समस्याहरू आफै हल भएर गएर हजुरलाई व्यापारमा नाफै नाफा भएर जानेछ। हजुरले जागिर खाने कोसिस गर्नुभएको थियो, अगाडिका महिनादेखि तँलाई बढुवा गराइदिन्छु भनेर भनिरहेको थियो र बढुवा कसै गराइनु भएको थिएन भने हजुरको यो महिना बढुवाको सम्भावना लिएर आएको छ। धन सञ्चयको योग हजुरलाई यो महिना रहेको छ। काममा सफलता छ, मैले अघि पनि बनाएँ। जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैलाई हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। पढाइमा विद्यार्थी हुनुहुन्छ भने अलि ध्यान जाँदैन, पढाइमा नजाने कारणले गर्दाखेरि अलि ध्यान चाहिँ दिनै नै होला। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडा हजुरलाई फसाइरहेका थिए, अब सक्ने छैन, सबै शत्रु पराजित भएर जानेछन्। हजुरकै पक्षमा जित त हुने नै छ। यो महिना आम्दानीका स्रोतहरू हजुरलाई सधैँभरि देखा परिरहनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। तर धर्ममा ध्यान जान्छ। धर्ममा ध्यान गएपछि धर्मकै कारणले गर्दा, धर्मकै ध्यानको कारणले गर्दा, धर्मकै चाहिँ इच्छाको कारणले गर्दा हजुरको कारोबारमा पनि वृद्धि भएर जानेछ। साउन महिनामा वृष राशिका जातकलाई। मिथुन राशि, मिथुन राशिका जातकको लागि साउन महिनामा रिस चाँडो उठ्न सक्छ। रिसको कारणले गर्दाखेरि हजुरका बन्न आँटेका कामहरू आफ्नै साथीभाइहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि हजुरले कोसिस गरेका ठाउँहरूमा पनि झमेला पर्न सक्छ। रिसको कारणले गर्दाखेरि जागिर तथा व्यापारिक काममा पनि विभिन्न किसिमका समस्याहरू आउन सक्नेछन्। तर रिसलाई कन्ट्रोल गरी अगाडि बढ्नुभएको खण्डमा जागिर होस् वा व्यापार होस्, दुइटैमा हजुरलाई राम्रो फल प्राप्त त हुने नै छ। धन सञ्चयको योग यो महिना हजुरलाई प्राप्त हुनेछ। रिस्कको कन्ट्रोल गरेर मिहिनेत अनुरूप सफलता प्राप्त हुने सम्भावना रहेको छ। तर रिस्कको चाहिँ कन्ट्रोल गर्न सक्नु भएन भने जति मिहिनेत गरे पनि हजुरलाई सफलता प्राप्त हुँदैन। ध्यान चाहिँ दिनु नै होला। नयाँ जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि घात समय रहेको छ। जग्गा जमिन किन्दा वा बेच्दा किचलो पर्न सक्छ। सद्यारको विषयमा किचलो पर्छ। गाडी किन्दै हुन्छ भने गाडीमा पनि किचलो पर्न सक्छ। अलि ध्यान चाहिँ दिनु नै होला। सकेसम्म जग्गा जमिन वाहन यान नकिनेकै राम्रो हुनेछ। यो महिना पढाइमा भने मध्यम रहेको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला हजुरलाई फसाइरहेका थिए। कति महिनादेखि कति वर्षदेखि अदालत ढाइरहनु भएको थियो भने यो समय हजुरकै जित हुनेछ।
शत्रुले हजुरलाई पराजित गर्न सक्ने छैनन्। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ हजुरलाई यो महिना। दुर्घटनाको सम्भावना लिएर आएको छ। गाडी चलाउँदा होस्, घरमा हँसिया चलाउँदा होस्, चुलेसी चलाउँदा होस् वा टाढाको यात्रा गर्दा होस्, विशेष सावधानी अपनाउनु नै होला। सकेसम्म टाढाको यात्रा गर्नु नगर्नु नै होला। गर्नै पर्ने खण्ड आयो, नगरी नहुने केस आएमा चाहिँ हजुरले आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला। आफ्ना इष्टदेव को हुन्छन् त भनेर जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिनेछु, इष्टदेव राशि अनुसारका त्यस आधारमा हेर्न चाहिँ सक्नु नै हुनेछ। धर्ममा ध्यान जान्छ, भगवानको ध्यानपछि काम गरेमा काममा सफलता मिल्नेछ। तर मैले अघि पनि बताएँ, रिसको कारणले काममा झन्झटहरू आउन सक्नेछन्, रिसको कारणले काममा अप्ठ्यारोहरू आउन सक्नेछन्। त्यसकारणले रिसलाई चाहिँ कन्ट्रोल हजुरले यो महिना गर्न नै पर्छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्ने नै छन्। वैदेशिक क्षेत्रमा जानको लागि शुभ समय लिएर आएको छ मिथुन राशिका जातकलाई। कर्कट राशि, कर्कट राशिका जातकका लागि यो महिना इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। इज्जत मान प्रतिष्ठाको वृद्धिका कारणले काममा पनि सफलता मिल्नेछ। हजुरलाई काममा सफलता मिल्नुका साथसाथै यो महिना त धन सञ्चयको योग पनि भएर जानेछ। काममा विभिन्न किसिमका झन्झटहरू चाहिँ आउन सक्छन्, विभिन्न किसिमका झुटाहरू लाग्न सक्छन्। त्यस कारणले केही ध्यान चाहिँ दिनुहोला। तर काममा झन्झट आए तापनि अलिकति डटेर काम गर्नुभयो भने सफलता त हजुरलाई अवश्य पनि प्राप्त हुने नै छ। जग्गा जमिन वाहन किन्न वा बेच्न दुवैलाई हजुरलाई शुभ समय लिएर आएको छ। हजुर विद्यार्थी हुनुहुन्छ, पढाइको क्षेत्रमा पनि एकदमै राम्रो छ। नयाँ विषय पढ्ने कोसिस गर्नुभएको थियो, एसी दिएर बस्नुभएको थियो, के पढ्ने भन्दै हुन्थ्यो भने नयाँ विषय पढ्नलाई शुभ समय लिएर आएको छ। शत्रु पराजित हुनेछन्। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई फसाइरहेका थिए, अब सक्ने छैनन्, हजुरको जित भएर जानेछ। कुरा बुझ्दै हुनुहुन्छ नि। दाम्पत्य जीवनमा मनमुटावहरू हुन सक्नेछन्। दाम्पत्य जीवनमा विभिन्न किसिमका समस्याहरू आउन सक्ने, दाम्पत्य जीवनमा सानो सानो कुरामा अप्ठ्यारो आउन सक्ने भएकाले केही चाहिँ केयर गर्नु नै होला। दुर्घटनाको सम्भावना हजुरलाई यो महिना लिएर आएको छ। टाढाको यात्रा सकेसम्म नगर्नु नै होला। घरमा हँसिया चलाउँदा होस्, चुलेसी चलाउँदा होस्, आगो चलाउँदा होस्, पानी चलाउँदा होस्, विशेष सावधानी अपनाउनु नै होला। र टाढाको यात्रा गर्नै पर्ने खण्ड आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नु नै होला। इष्टदेव कुलदेव के हुन्छन् त भन्ने कुरा जान्नुहुन्न भने म भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, अवश्य पनि गएर हेर्न सक्नु नै हुनेछ। धर्ममा ध्यान जान्न, धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा चाहिँ समय पनि खर्च हुनेछ र हजुरको धन पनि खर्च हुनेछ। समय धन दुवैले हजुर यस क्षेत्रमा खर्च गरेर आफै अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। अलि ध्यान चाहिँ दिनु होला नै है त। र यतिका साथसाथै धर्ममा ध्यान दिएर चाहिँ अगाडि बढ्न सक्नुभयो भने कामकोमा चाहिँ समयको उत्तरार्धबाट सफलताहरू हजुरलाई प्राप्त त हुने नै छन्। काममा झन्झट आए तापनि मैले अघि भने नि डटेर काम गर्दाखेरि मात्र सफलता मिल्नेछ। तर आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्नेछन् कर्कट राशिका जातकलाई। सिंह राशि, सिंह राशिका जातकका लागि साउन महिनामा कस्तो रहेको छ त जानौँ न त। सिंह राशिका जातकका लागि यो महिना अलि धन चाहिँ नाश हुने योग लिएर आएको छ। हजुरले अगाडिका महिनादेखि कति कोसिस गरेर धन बचाउन राख्नुभएको थियो, ती धनहरू नाश भएर जान सक्नेछन्। अलि ध्यान चाहिँ दिनुहोला। महिनाको पूर्वार्धमा काममा समस्या आए तापनि उत्तरार्धबाट ती सबै कामहरू हल भएर जानेछन्। ती सबै समस्याहरू आफै हल भएर जान्छन्। आनन्दपन हजुरलाई आउनेछ। काममा नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। जग्गा जमिन वाहन यान कति किन्न कोसिस गर्नुभएको थियो, कसै गरिनु भएको थिएन नि, यो समय त किन्नलाई उत्तम समय लिएर आएको छ। वाहन किन्ने कोसिस गर्नुभएको थियो, कसै गरे पनि किन्न सक्नुभएको थिएन। गाडी घोडा किन्नलाई पनि हजुरलाई राम्रो समय छ यो साउन महिनामा सिंह राशिका जातकलाई। पढाइमा पनि उत्तम फल प्राप्त छ। नयाँ विषय पढ्ने कोसिस गर्नुभएको थियो, एसी दिएर बस्नुभएको थियो भने पनि हजुरलाई नयाँ विषय पढ्नलाई एकदमै राम्रो समय लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई फसाउन सक्नेछन्। शत्रुले विभिन्न किसिमका समस्यामा हजुरलाई धक्कन सक्नेछन्। त्यसकारण शत्रुबाट चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु नै होला।
दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ हजुरको। तर यो महिना दुर्घटनाको सम्भावना लिएर आएको छ। घरमा हँसिया चलाउँदा होस्, चुलेसी चलाउँदा होस् वा आगो चलाउँदा होस् वा पानी चलाउँदा होस्, यति मात्र नभएर टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु होला। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। गर्नै पर्ने खण्ड आयो, नगरी नहुने पर्ने केस आएको खण्डमा चाहिँ आफ्ना इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र यात्रा गर्नुहोला। राशि अनुसार कुन हुन्छन् मेरा इष्टदेव, कुन हुन्छन् कुलदेव भनेर जान्न चाहनुहुन्छ भने कुलदेव त हजुरलाई थाहा नै छ। इष्टदेवको बारेमा चाहिँ मैले भिडियो बनाएको छु, जसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, अवश्य पनि गएर हेर्नु नै होला। धर्ममा ध्यान जान्न, धर्ममा ध्यान राखेर चाहिँ अगाडि बढ्नुभयो भने काममा सफलता हुन्छ। तर हजुरको धर्ममै ध्यान नजाने कारणले गर्दाखेरि अलिक काममा सफलता ल्याउन पनि अप्ठ्यारो पर्दछ। मिहिनेत अनुरूप सफलतामा प्राप्ति हुनेछ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा त परिछन् र वैदेशिक क्षेत्रमा जानलाई पनि सिंह राशिका जातकलाई शुभ समय लिएर आएको छ साउन महिनामा। कन्या राशि, कन्या राशिका जातक लागि साउन महिना कस्तो छ त जानौँ न त। कन्या राशिका जातक लागि यो साउन महिनामा रिस चाँडो उठ्छ। रिसको कारणले गर्दा बन्न आँटेका कामहरू पनि बिगार्नुहुन्छ। रिसको कारणले गर्दाखेरि आफन्त, आफ्ना साथीभाइहरू, आफ्नो इष्टमित्रहरू टाढिन सक्छन्। रिसको कारणले गर्दाखेरि हजुरका बोसहरू पनि हजुरसित रुष्टिन सक्छन्। त्यस कारणले गर्दाखेरि केही रिसलाई चाहिँ कन्ट्रोल गर्नु नै होला। धन सञ्चयको योग हजुरलाई यो महिना लिएर आएको छ। हजुरलाई काममा सफलता प्राप्ति त हुन्छ हुन्छ र यसका साथसाथै जग्गा, बान, यान, जमिनहरू किन्नलाई वा बेच्नलाई पनि शुभ समय लिएर आएको छ। तर विद्यार्थी हुनुहुन्छ भने पढाइमा ध्यान चाहिँ जाँदैन है। पढाइमा अलि विशेष मिहिनेत गर्न आवश्यक चाहिँ हजुरले रहन्छ। पढाइ छुटाउन पनि सक्नेछ यो बेला हजुरलाई अलिक केयर चाहिँ गर्नु नै होला है त। शत्रुले विभिन्न किसिमका मुद्दा मामिलामा हजुरलाई फसाउन सक्नेछन्, झैझगडामा हजुरलाई फसाउन सक्नेछन्, अदालतहरू पनि धाउनु पर्ने हुन सक्नेछ। अलिक केयर चाहिँ गर्नु नै होला। कन्या राशिका जातकले दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू आउन सक्नेछन्, केयर गर्नु नै होला। धर्ममा ध्यान जान्छ, धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। जागिरमा बढुवाको सम्भावना लिएर आएको छ र हजुरलाई नयाँ जागिरको पनि सम्भावना लिएर आएको छ। हजुरलाई नयाँ नयाँ जागिरको अफरहरू यो महिना आउने योग त छँदैछ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्नेछन् कन्या राशिका जातकलाई। तुला राशि, तुला राशिका जातक लागि साउन महिना कस्तो छ त जानौँ न त। तुला राशिका जातक लागि साउन महिनामा धन सञ्चय हुने योग लिएर आएको छ। हजुरले अगाडिका महिनादेखि कति कोसिस गरे पनि धन सञ्चय हुन सकेका थिएनन्, कति कोसिस गरे पनि धन बच्न सकेका थिएनन् नि। अब यो महिना हजुरले कोसिस गर्नुभयो भने धन सञ्चय भएर जानेछ, धनको बचत भएर जानेछ। यस महिना इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। काममा सफलतै सफलता मिल्नेछ। इज्जत मान प्रतिष्ठा कारणले गर्दाखेरि काममा त बढुवाको धरी सम्भावना लिएर आएको छ। जग्गा जमिन बान ज्ञान किन्न वा बेच्नलाई अलिक घात रहन्छ है। अलिकति जग्गा जमिन बान यान किन्न खोज्दा वा बेच्न खोज्दाखेरि केही किचलो पर्न सक्नेछ। त्यस कारणले गर्दाखेरि केही ध्यान चाहिँ दिनु नै होला। पढाइमा ध्यान जान्न, पढाइमा अलिक विशेष फोकस गरेर विशेष केयर गरेर पढ्नुहोला। पढाइ छोड्न सक्ने सम्भावना रहेका छन् है त। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झैझगडा हजुरलाई फसाउन सक्नेछन्। यो महिना अलिकति केयर चाहिँ गर्नुहोला। विभिन्न किसिमका अदालतहरू, पुलिस चौकीहरू पनि धाउनु पर्ने हुनसक्छ। अलिक केयर चाहिँ गर्न आवश्यक रहन्छ है त। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ र दाम्पत्य जीवनमा भएका झैझगडाहरू, दाम्पत्य जीवनमा भएका समस्याहरू सबै हल भएर जानेछन्। दुर्घटनाको सम्भावना लिएर आएको छ। हँसिया चलाउँदा होस्, चुल्सी चलाउँदा होस्, चक्कु चलाउँदा होस्, फलाम चलाउँदा होस् वा आगो चलाउँदा होस्, पानी चलाउँदा होस्, एकदमै सावधानी अपनाउनै पर्नेछ। सकेसम्म टाढा यात्रा नगर्नु नै होला। गर्नै पर्ने खण्ड आयो, नगरी नहुने केस आएमा चाहिँ आफ्नो इष्टदेव, आफ्ना कुलदेवको बारेमा स्मरण गरेर मात्र जानुहोला। र इष्टदेवको बारेमा जान्न चाहनुहुन्छ भने मेरो भिडियोमा छ, म जसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, अवश्य गएर हेर्नु नै होला। धर्ममा ध्यान जान्छ, धर्म गर्ने रूप भाग्यमा पनि वृद्धि हुनेछ। काममा सफलताको प्राप्ति हुनेछ। यसका साथसाथै यो महिना त आम्दानीका स्रोतहरू देखा परिरहनेछन्। विलसताको जीवनमा खर्चमा वृद्धि हुने सम्भावना लिएर आएको छ। अलिक केयर गर्नुहोला र यसका साथसाथै वैदेशिक क्षेत्रमा जानलाई शुभ समय लिएर आएको छ तुला राशिका जातकलाई। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि साउन महिना कस्तो छ त जानौँ न त। साउन महिनामा वृश्चिक राशिका जातकलाई इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तर मनमा चञ्चलता आउन सक्नेछ। मनको चञ्चलता कारणले इज्जत मान प्रतिष्ठा ह्रास आउन सक्नेछ। अलिक केयर गर्नुहोला। मनको चञ्चलतालाई जोगाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धन सञ्चय योग लिएर आएको छ। महिनाको पूर्वार्धमा काममा समस्या आउन सक्नेछ। काममा विभिन्न किसिमका झन्झटहरू आउन सक्नेछन्, तर समस्या जति आए तापनि महिनाको उत्तरार्धमा गएपछि काममा भएका समस्या आफै समाधान भएर जान्छन् र हजुरलाई कामको क्षेत्रबाट राम्रै मुनाफा, राम्रै लाभ हुने नै छ। जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि घात समय रहेको छ। जग्गा जमिन किन्न खोज्दाखेरि पनि किचलो पर्न सक्नेछन्, बेच्न खोज्दा पनि किचलो पर्न सक्नेछन् र आफ्नो जग्गा छ भने जग्गामा पनि झगडा पर्न सक्ने भएकाले अलिक केयर चाहिँ गर्नु नै होला है त। पढाइमा समस्या आउन सक्नेछ। विद्यार्थीले अलिक पढ्न मन नलाग्ने, पढाइ क्षेत्रमा ध्यान नजाने हुन सक्ने भएकाले केही केयर चाहिँ गर्नु नै होला। शत्रुले विभिन्न किसिमका मुद्दा मामला झैझगडामा फसाइरहेका थिए, कसै गरेर पनि यसबाट उम्किन सक्नुभएको थिएन भने यस महिना तपाईँका शत्रु पराजित भएर जान्छन्, हजुरको जित हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ यस महिना। धर्ममा ध्यान जान्छ, धर्म रूप भाग्यमा पनि वृद्धि हुनेछ। मैले अघि पनि बताएँ, इज्जत मान प्रतिष्ठाको वृद्धि हुनेछ र हजुरले मनको चञ्चलतालाई सुधारेर अगाडि बढ्नु भने यो महिना त काममा सफलता पनि मिल्नेछ। आम्दानीका स्रोतहरू टुट्न सक्ने सम्भावना यो महिना रहन्छ। त्यस कारणले गर्दाखेरि मनको चञ्चलतालाई जति सक्दो जोगेरै अगाडि बढ्नु नै होला। धनु राशि। धनु राशिका जातक लागि साउन महिना कस्तो रहेको छ त जानौँ न त। साउन महिनामा धनु राशिका जातकलाई इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। इज्जत मान प्रतिष्ठाका वृद्धिको कारणले गर्दाखेरि हजुरलाई कार्यक्षेत्रमा पनि एकदमै राम्रो हुनेछ। जागिर खाँदै हुन्छ भने जागिरमा पनि राम्रो हुनेछ, तलबमा पनि वृद्धि हुन सक्नेछ। तर जागिरमा समस्या त आउलान् अलिअलि, तर मिहिनेत गर्नुपर्छ, डटेर अगाडि बढ्नु भने हजुरको सबै सामु हाई हाई हुनु नै हुनेछ। आम्दानीका स्रोतहरू यस महिना त महिनाभरि नै देखा परिरहनेछ। हजुरले जागिर चेन्ज गर्ने कोसिस गर्नुभएको थियो वा नयाँ जागिर खाने कोसिस गर्नुभएको थियो, दुवैलाई शुभ समय लिएर आएको छ। नयाँ जग्गा जमिन वाहन यान किन्न वा बेच्न अलिकति घात रहन्छ है। जग्गा जमिन किनबेच नगरेकै राम्रो हुनेछ। जग्गा जमिन किनबेच गर्दाखेरि अलिकति सद्यारको विषयमा किचलो पर्न सक्ने, गाडी किन्दै हुन्छ भने गाडीमा पनि केही समस्याहरू आउन सक्ने हुन सक्नेछ। विद्यार्थी हुँदै हुन्छ भने पढाइमा अलि ध्यान जाँदैन, पढाइको क्षेत्रमा अलि विशेष मिहिनेत गरेर अगाडि बढ्न आवश्यक रहन्छ है त। शत्रु पराजयको योग यो महिना हजुरलाई लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झैझगडामा अगाडिदेखि फसाइरहनु भएको थियो भने अब सक्नु हुँदैन, तपाईँको जित भएर जानेछ, सबै शत्रु पराजित हुनेछन्। कुरा बुझ्दै हुनुहुन्छ नि। धर्ममा ध्यान जान्छ, धर्मको अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। मैले अघि पनि बताएँ, जागिरमा विभिन्न किसिमका समस्या आउँछन्, तर मिहिनेत गर्दा डटेर काम गर्दा राम्रो हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ यस समयमा। दाम्पत्य जीवनमा विभिन्न किसिमका झैझगडाहरू थिए, विभिन्न किसिमका रिस रागहरू थिए भने सबै नाश भएर जान्छन्। सबै मिलेर चाहिँ दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा परिरहनेछन् धनु राशिका जातकलाई साउन महिनामा। मकर राशि। मकर राशिका जातक लागि साउन महिना कस्तो छ त जानु न त। मकर राशिका जातकको लागि साउन महिनामा अलि रिसमा वृद्धि हुनेछ। रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दाखेरि आफ्ना साथीभाइहरू, आफ्ना इष्टमित्रहरू र आफूभन्दा माथिका कर्मचारी हुन् वा आफूभन्दा मुनिका कर्मचारी हुन्, सबैसित अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। जसको कारणले गर्दाखेरि काममा समस्याहरू आउन सक्नेछन्। काममा विभिन्न किसिमका समस्याहरूले हजुरलाई सताउन सक्नेछन्। त्यस कारणले गर्दाखेरि जति सक्दो रिसलाई कन्ट्रोल गर्नुहोला। रिसलाई कन्ट्रोल गर्नुका साथसाथै काममा पनि समस्या आउन सक्ने भएकाले विशेष केयर चाहिँ अपनाउन नभुल्नु नै होला। काममा समस्या त आउँछन्, मैले बताइगएँ। धन सञ्चय योग हजुरलाई यो महिना लिएर आएको छ। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैलाई हजुरलाई शुभ समय लिएर आएको छ। यसका साथसाथै तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइ क्षेत्रमा पनि राम्रो रहेको छ। हजुरले नयाँ विषयमा पढ्न कोसिस गर्नुभएको थियो भने अब यस महिना नयाँ विषय पढ्नलाई शुभ समय लिएर आएको छ। शत्रु पराजयको योग लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामला झैझगडा हजुरलाई फसाइरहेका थिए भने अब सक्ने छैनन्। हजुरकै पक्षमा जित हुनेछ। शत्रु पराजित भएर जानेछन्। कुरा बुझ्दै हुनुहुन्छ होला। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। धर्ममा ध्यान जान्न, धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा चाहिँ समय र पैसा, समय र धन दुवै खर्च हुनेछ। त्यस कारणले अलिक केयर चाहिँ गर्नु नै होला। वैदेशिक क्षेत्रमा जानको लागि शुभ समय लिएर आएको छ। आम्दानीका स्रोतहरू यस महिना महिनाभरि देखा परिरहनेछन् मकर राशिका जातकलाई। कुम्भ राशिका जातकको लागि साउन महिना कस्तो रहेको छ त? जानौँ न त। साउन महिनामा कुम्भ राशिका जातकलाई रिस छिटो उठ्नेछ। रिसको कारणले गर्दाखेरि आफन्त, आफ्ना साथीभाइहरू पनि टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि आफ्ना इष्टमित्रहरू पनि टाढिएर जानेछन्। रिसको कारणले गर्दाखेरि हजुरका काममा पनि समस्या आउन सक्ने, काममा पनि अप्ठ्यारोहरू आउन सक्नेछ। त्यस कारणले गर्दाखेरि यस समयमा रिसलाई कन्ट्रोल गरी काममा बढी मिहिनेत गर्दाखेरि सफलता प्राप्त त हुने नै छ। तर यो महिना नयाँ जागिर वा नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा परिरहनेछन्। विलासिताको जीवनमा खर्चमा वृद्धि हुने योग लिएर आएको छ। हजुरको धन पनि नाश हुने, धनहरूले हजुरको आम्दानीलाई नथाम्ने भएकाले केयर चाहिँ गर्नु नै होला। नयाँ जग्गा जमिन बानियान किन्न वा भएका जग्गा जमिन बानियान बेच्नलाई पनि शुभ समय लिएर आएको छ। यो महिना कुम्भ राशिका जातकलाई पढाइमा उत्तम समय लिएर आएको छ। शत्रु पराजित भएर जानेछन्। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला तथा झैझगडामा हजुरलाई फसाइरहेका थिए भने अब सक्ने छैनन्। शत्रु सबै पराजित भएर जानेछन्। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दुर्घटनाको सम्भावना लिएर आएको छ। हजुरले घरमा हँसिया चलाउँदा होस्, चुलेसी चलाउँदा होस्, फलाम चलाउँदा होस्, आगो चलाउँदा होस्, पानी चलाउँदा होस्, विशेष सावधानी अपनाउनु नै होला। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। गर्नै पर्ने खण्ड आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नु नै होला। राशि अनुसार को हुन्छन् इष्टदेव भन्ने विषयमा जान्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युबको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, अवश्य गएर हेर्नु नै होला। धर्ममा ध्यान जान्छ, काममा बढी मिहिनेत गर्न सके सफलता प्राप्ति हुनेछ। अघि पनि बताएँ, नयाँ नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ यस महिना कुम्भ राशिका जातकलाई। मीन राशिका जातक लागि साउन महिना कस्तो रहेको छ त जानौँ न त। मीन राशिका जातक लागि यस साउन महिनामा अलि रिसमा वृद्धि हुनेछ। रिसको कारणले गर्दाखेरि आफन्त, आफ्ना साथीभाइहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू पनि बिग्रिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि आफ्नो जागिरमा पनि केही खटपटीहरू आउन सक्नेछ। तसर्थ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नु भने काममा सफलताको प्राप्ति त हजुरलाई हुने नै छ। र यस महिना जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैलाई शुभ समय लिएर आएको छ। हजुरलाई यस समयमा पढाइमा पनि उत्तम समय लिएर आएको छ। हजुर विद्यार्थी हुनुहुन्छ, नयाँ विषय पढ्न कोसिस गर्नुभएको थियो भने हजुरलाई यस समयमा नयाँ विषय पढ्नलाई शुभ समय लिएर आएको छ। हजुरलाई शत्रुले विभिन्न किसिमका मुद्दा मामिला तथा झैझगडामा फसाइरहेका थिए, अब सक्ने छैनन्। सबै शत्रु पराजित भएर जानेछन्। शत्रु पराजयको योग हजुरलाई लिएर आएको छ।
दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू आइरहन सक्नेछन्। दाम्पत्य जीवनमा भएका खटपटीहरूलाई विशेष ध्यान दिनुहोला। श्रीमान श्रीमतीको विषयमा सानो सानो कुरामा मनमुटाव चाहिँ हुन सक्नेछ। धर्ममा ध्यान जान्छ। धर्म गर्ने रूप भाग्यमा पनि वृद्धि हुनेछ। कामको क्षेत्रमा पनि राम्रो रहेको छ। यस बेला मैले अघि पनि बताएँ, रिसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नै पर्छ है त। नयाँ व्यापार तथा जागिर थाल्नलाई पनि शुभ समय लिएर आएको छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके मीन राशिका जातकलाई आम्दानीका स्रोतहरू यस महिना त महिनाभरि नै देखा परिरहनेछन्, तर विलासिताको जीवनमा खर्चमा वृद्धि हुन सक्ने, विलासिताको जीवनको खर्चले जीवन धान्न मुस्किल पर्न सक्ने भएकाले विलासिताको जीवनमा खर्च नगरेकै राम्रो हुनेछ मीन राशिका जातकले। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मको मासिक राशिफल हजुरलाई एक एक गरी सुनाएँ, यानि कि भिडियो मार्फत हेराएँ। हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त? अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको कुरा प्रतिक्रियाका मार्फतबाट दिन चाहिँ नभुल्नु होला। हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न मन लागेको छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र यसका साथसाथै हजुरले साप्ताहिक राशिफल हेर्न चाहनुहुन्छ भने पनि मेरो भिडियोमा आइरहेका हुन्छन्, तसर्थ आएर हेर्न चाहिँ सक्नु नै हुनेछ। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरले हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गरेको अनुसारमा म अवश्य पनि भिडियो बनाउने नै छु। यति भन्दै हजुरहरूकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि आजको यस श्रृङ्खलाबाट, आजको यस भिडियोबाट बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खला साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।